नमस्कार, म एमके बाजे। हामी त जतिखेर पनि भलिबलको कुरा गर्ने भएको हुनाले आज कास्की जिल्लातर्फको अन्डर 18 अथवा राष्ट्रपति कपबाट चुनिएका छानिएका सुप्रिम भुजेललाई तपाईँहरू समक्ष लिएर आएका छौँ। यो राष्ट्रपति कपको अन्तिम गेम चाहिँ काठमाडौँमा 28, 29, 30 गते चाहिँ हुनेछ। पोखरामा चाहिँ 20 गते सुरु भएर 21 गते सकिएको र अब गण्डकी प्रदेश अन्तर्गत 11वटा जिल्लाको छनौट खेल चाहिँ गोर्खामा हुनेछ। गोर्खामा चाहिँ 25बाट सुरु भई 26 गते अन्त्य हुनेछ।
स्याङ्जा आँधीखोला गाउँपालिका मडुवा भन्ने ठाउँमा। म चाहिँ यहाँ पोखरा पिएन क्याम्पसमा गेम खेल्न आएको थिएँ। उहाँ आँधीखोला गाउँपालिकाबाट मेरो गाउँको दाइ अध्यक्ष क्लबको परिन छेत्रीले पठाएर उहाँबाट पालिकाबाट दाइहरूसँग आएको थिएँ। अनि उहाँबाट आउँदाखेरि पिएन क्याम्पसमा पहिलो गेम पिएन क्याम्पस र आँधीखोला थियो। उहाँमा त्यसमा गेम मैले राम्रो देखाउन हुनका साथ टलसिंह थापा मगर गुरुले मलाई मेरो कन्ट्याक्ट नम्बर दिएर म तँलाई दुईवटा स्कुलमा भनिदिन्छु, एउटा चुज गरेर पढ भन्नुभयो। अनि मलाई उहाँले पछि फोन गर्नुभयो। अनि मलाई अहिले पोखरा युनाइटेडमा फ्रीमा पढाइदिनु भएको छ, फ्री स्कलरसिपमा होस्टेल बस फ्री नै गरिदिन्छु भन्नुभएको थियो। म मेरो इच्छाले म बाहिर बसेको हुँ।
पोखरा युनाइटेडमा पढ्दै हुनुहुन्छ।
हजुर
अनि गेमको यात्रा चाहिँ कस्तो हुँदैछ? गाउँमा कतिको गेम खेल्नुहुन्थ्यो? यहाँहरू राष्ट्रपति खेल्दै हुनुहुन्छ, त्यो विषयमा हामी केही समयपछि प्रवेश गर्ने नै छौँ।
हजुर।
गाउँमा चाहिँ स्याङ्जामा हुँदाखेरि गेमहरू कसरी सुरुवात गर्नुभयो, त्यसको बारेमा अलिकति सुनाइदिनु त।
गेमहरू त यसो भालेसाले गेम पैसाको 1000-1500को गेम खेलिन्थ्यो। अनि त्यति बेला भालेको गेम, अनि पछि पछि त्यहाँ टोल स्तरीय गाउँ स्तरीय गेम हुन लाग्यो। त्यति बेला चाहिँ मेरो गाउँबाट एउटा दाइ हुनुहुन्थ्यो कुशल भन्ने, त्यो दाइ खेलिराख्नुहुन्थ्यो। त्यसपछि म अलिकति मेरो सानै थियो हाइट, हल्का बढेर हल्का यति मेरो गेमहरू अलिकति हल्का बढ्दै गयो। त्यहाँबाट अनि म गाउँबाटै खेल्न थालेँ। अनि त्यहाँबाट पालिकाबाट नै सिलेक्सन भएर बलिङ पनि गएको हो त्यो अस्तिको गेममा।
सुप्रिमजी, तपाईँको हाइट चाहिँ कति हो?
मेरो 5'11 छ।
5'11 भनेपछि भलिबलको लागि पर्याप्त हो कि होइन?
भलिबल एकदम भलिबललाई निरन्तर दिने मिहिनेत गर्ने।
कति वर्ष पुग्नुभयो?
17।
17 वर्ष पुग्नुभयो। लामो यात्रा खेल जीवनमा अझै बिताउन बाँकी छ।
हजुर।
कस्तो हुँदैछ खेलहरू स्याङ्जामा हुँदा, अहिले पोखरामा हुँदा कतिको स्तर वृद्धि हुँदै गएको छ?
गाउँतिर हुँदा चाहिँ गाउँतिर यसै खेल्ने भाइ साथीहरूसँग गेम खेल्न हिँड्ने जता नि। पोखरा आएपछि चाहिँ यहाँ रङ्गशाला ट्रेनिङ हुन्छ। म चाहिँ मर्निङमा क्लास जान्छु अनि बेलुकामा चाहिँ यहीँ ट्रेनिङ गर्न आउँछु रमेश केसी गुरुसँग।
पोखरा भलिबल प्रशिक्षणमै ट्रेनिङ गर्दै हुनुहुन्छ।
हजुर, यहाँ रङ्गशालामा।
जिल्ला बाहिर बस्दै अध्ययन पनि गर्दै हुनुहुन्छ, भलिबल पनि सिक्दै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ।
हजुर।
घर परिवारबाट कतिको सहयोग साथ के छ?
घर परिवारबाट ठिकै साथ छ, खेल भन्नुहुन्छ।
जे होस्, तपाईँहरू चाहिँ अहिले राष्ट्रपति रनिङ सिलको जिल्लाबाट सिलेक्ट भइसक्नु भएको छ।
हजुर
सुप्रिम भुजेल भनेर हामीले अगाडिका खेलहरूमा पनि देखेका थियौँ।
हजुर।
यो राष्ट्रपति गेमको बारेमा सामान्य बताइदिनु, कुन कुन टिमसँग खेल्नुभयो, कति गेम खेल्नुभयो, सामान्य यसको बारेमा चाहिँ बताइदिनु।
हामी चाहिँ राष्ट्रपतिमा एउटा टिमसँग वाकओभर खाएको अर्को टिमले, अनि कालिकासँग खेल्दाखेरि कालिकाको टिमको एउटा दाइ ओभर एज हुनुहुन्थ्यो, उहाँ खेलेर जितेर हामीले पोटस हालेको। अनि उहाँ हामी विजय भयौँ। अनि बिहान सेमी फाइनल गेम खेल्यौँ अनि फाइनल खेल्यौँ। त्यसपछि फेरि निरन्तर अनि यहाँ उसको गेम भयो पालिकाको। पालिकामा पहिलो गेम हामी रूपा अन्नपूर्णसँग खेल्यो, अनि त्यसपछि रूपासँग खेल्यो।
अन्नपूर्ण।
अनि गेम खेले खेले 4-5 गेम भयो, थकित थियौँ फाइनलमा। अनि जे होस् 3 सेटमा गएर गेम जितियो, सहज भयो।
तपाईँहरूले गेम जित्नुभयो, प्रतिस्पर्धा चाहिँ अन्य पालिकाहरू कतिको प्रतिस्पर्धी थिए, तपाईँहरूले कतिको सहज तरिकाले गेम सेट निकाल्न सक्नुभयो अथवा के कस्तो रह्यो गेम चाहिँ?
गेम चाहिँ सबैसँग 3 सेट खेलेको। हाम्रो चाहिँ पहिलो सेट घुमाउने अनि लगातार 2 सेट 15मा हेरेको थियो, एक एक सेट खाएपछि। अनि हामी 15मा चाहिँ टाइट खेल्दै थियौँ। सबैले जित्नै पर्छ, जसै हाम्रो खेलाडी सिलेक्सन हुनैपर्छ भन्ने थियो हाम्रो धारणा। कोचहरूले पनि भनिराख्नु भएको थियो। अनि त्यही भएर जसै जित्ने हो फाइनल।
यो राष्ट्रपतिको यो हुँदै गर्दाखेरि चाहिँ म जिल्लाबाट सिलेक्ट हुन्छु भन्ने चाहिँ के थियो, त्यस्तो लागेको थियो खेल्नभन्दा अगाडि अथवा के थियो?
त्यस्तो लागेको थिएन। म यता गाउँपालिकाको खेल्दा चाहिँ म सकेको थिइनँ, बिहानै फाइनल गेम खेलेर अनि सेमी फाइनल खेलेको थिएँ, गाह्रो भइरहेको थियो। अनि पछि एउटा लिफ्टर नै हुनुहुन्थ्यो अर्को नि, उहाँलाई पहिला पहिलो सेट खेल्न दिएँ। दोस्रो सेटबाट उहाँले मिलाउन सक्नु भएन अनि म खेलेको।
त्यसपछि खेलेपछि म निरन्तर खेलिराखेँ। अब परिन्छ होला भनेर राखेको थिएँ, राम्रोसित फाल भन्नुभएको थियो। क्विक स्पाइकरहरू राम्रो थिएन हाम्रो टिममा, ओपनमा मात्रै नखेल भनिराख्नु भएको थियो। परिन्छ भन्ने आश चाहिँ थियो हल्का।
हल्का थियो चाहिँ सेटरको भूमिकामा गेम खेलाउँदै गर्दाखेरि चुनौती चाहिँ कतिको हुँदो रहेछ टिमलाई जिताउने क्रममा?
चुनौती चाहिँ हुन्छ, अब कस्तो बेलामा कस्तोलाई फाल्ने भन्ने हुन्छ, त्यति बेला अब मिलाएरै फाल्नुपर्छ। अब मैले माइनस बल फालिदिएँ भने उता अङ्क आइहाल्छ, कता गाह्रो त गाह्रै हुन्छ, कुन स्पाइकर कस्तो बेला हान्छ भनेर फाल्नै पर्छ। ओपनलाई पनि धेरै चलाउनु।
सेटरको भूमिका महत्त्वपूर्ण हुने गर्छ त्यस कारणले भनिएको छ। अन्य तपाईँ बाहेक, सुप्रिम भुजेल बाहेक अन्य प्लेयरहरू याद छ को को हुनुहुन्छ टिममा? अब जिल्लामा खेल्दै गरेको याद छ ठ्याक्कै कि के छ?
मलाई चाहिँ छैन, दुई तिनजना चाहिँ साथी भएर बोलेर मेरो स्कुलको चाहिँ एउटा तुलसी रसाइली भन्ने परेको छ, अनि अर्को चाहिँ शान्त माविको समीर भन्ने, अरू त मैले त्यस्तो चिनजान गरेन।
रूपाको उस परेछ क्या, कुशल घिमिरे 9 नम्बर।
रूपाको कुशल कुशल घिमिरे।
अब तपाईँहरूको राष्ट्रपति गेमको बारेमा भन्नु त गोर्खामा हुँदैछ भन्ने कुरा सुनियो होइन, त्यसपछि कहाँ हुन्छ त्यो सर बताइदिनु त एकचोटि।
हजुर, हाम्रो
अनि लिबरो चाहिँ माछा पुछ्रेको
लिब्रो चाहिँ माछा पुछ्रेको पर्नुभएको छ, लिफ्टरमा चाहिँ मै मर्दै हो।
ठिक छ।
अनि के अरे हामी अब 25 गते यहाँबाट जाने भनेर हाम्रो नम्बर सम्बर सब लिइसक्नु भएको छ यहाँ कास्की जिल्लाको उसले।
अबको गेम चाहिँ
अब हामीले त्यहाँबाट अब उहाँ कास्की उहाँ जाने गोर्खा
गोर्खा कुन ठाउँमा याद छ?
गोर्खाको त भन्नुभयो, हामीले तयारी गर्ने भनेको एक दुई दिन अगाडिको हो,
सायद पालुङटार होला,
बजारमै होला।
तर उहाँलाई फोन गर्छु भनेर नम्बर राख्नु त गर्नु भएन। त्यही पनि हामी 25 गते समावेश भएर सबै जाने भनेर नम्बर सम्बर राख्नु भएको छ।
नम्बरसम्म राख्नु भएको छ।
क्याप्टेन चाहिँ चुनेको छ कि छैन?
चुने छैन, अब हामी अस्ति नम्बर मात्रै लिएको, अरू चाहिँ कुरो भएको छैन।
हजुर हजुर,
त्यो गोर्खामा जानुभन्दा अगाडि तपाईँहरूको यहाँ जस्तो नयाँ टिम बनेको छ, सिलेक्सन परेका नयाँ प्लेयरहरू हुनुहुन्छ, त्यसको ट्रेनिङहरू गर्ने के कस्तो केही भन्नुभएको छ कि?
हजुर हजुर, भएको छैन। हामी चाहिँ म बिहान पनि आएको थिएँ यहाँ ट्रेनिङ रङ्गशाला, मेरो गुरु रमेश केसी गुरुसँग आएको थिएँ, अरू त्यस्तो त भएन गर्ने भनेर।
जे होस् अब गोर्खामा गेम एटेन्ड गर्दै हुनुहुन्छ, त्यसपछि काठमाडौँमा जानुहुन्छ।
हजुर हजुर, 26 र 27 त्यहाँ भएपछि 28 29 30 अब त्यहाँबाट सिलेक्सन भइयो भने आशा छ सिलेक्सन भइन्छ कि भने, राम्रो खेलियो भने।
राष्ट्रपति रनिङ त खेल्दै हुनुहुन्छ, अन्य गेमहरू पनि खेल्नुहोस्, शुभकामना। तपाईँको हाइट पनि 5'11 भनिसकेपछि धेरै राम्रो हाइट हो यो चाहिँ।
हस् हस्
अब चाहिँ ट्रेनिङ पनि गर्दै गर्दाखेरि सम्भवतः कसलाई सम्झिनुहुन्छ होइन, एकचोटि ट्रेनिङ सेन्टर त्यसै गरी अन्यहरूको लागि सम्झिन पऱ्यो भने चाहिँ कसलाई सम्झिनुहुन्छ?
हजुर। मलाई चाहिँ यहाँ ल्याउनु चाहिँ टलसिङ गुरुको ठुलो हात छ। मलाई उहाँले चाहिँ यहाँ पोखरामा ल्याएर फ्रीमा पढाउनु भयो, होस्टेल बस भन्नुभएको थियो फ्रीमै। म चाहिँ आफ्नो दाइसँग बस्छु भनेर मुनि बिरौटा बसेको। यहाँ मलाई प्रशिक्षक गराउने चाहिँ रमेश केसी गुरु हुनुहुन्थ्यो, उहाँसँग ट्रेनिङ गर्छु। गुरुले चाहिँ राम्रो सिकाउनुहुन्छ, यस्तो गर यस्तो गर, यसरी खुलेर खेल, यस्तो गर भनेर भन्नुहुन्छ। हामीले कहिलेकाहीँ अब गइएन भने ट्रेनिङ गर्न छुट्याइयो भने कता गइस् भनेर यसो ह्यामत्याम गाली गर्नुहुन्छ। मलाई चाहिँ हजुर केयर गरिराख्नुहुन्छ।
जे होस् केयर गरिरहेको छ।
मलाई टलसिङ गुरुले नि फोन गरिराख्नुहुन्छ, स्कुलको अवस्था छ कस्तो छ के भइरह भनेर मलाई फोन गरिराख्नुहुन्छ। के भयो भने फोन हान भन्नुहुन्छ, गेम हुँदा नि सम्झिराख्नुहुन्छ, मैले फोन हान्छु कहिलेकाहीँ गुरुले नि मलाई भनिराख्नुहुन्छ।
अब नेपालीमा मनपर्ने खेलाडीको
अभिभावकहरू राम्रै समात्नु भएको छ, राम्रैले सम्भावना देखिराख्नु भएको छ। अबको गेम, अब भविष्यमा चाहिँ गेम कसरी खेल्छु, कतिसम्म अगाडि बढ्छु भन्ने के छ अनुमान, त्यस्तो केही छ?
अब उमेर हुनेहरूसँग खेल्ने, अब कस्तो अब कतै अब सिलेक्सन भइएर अब कुनै क्लबले आबद्ध गरेर भनेर जाने, त्यस्तो भइयो भने खेलिराख्ने निरन्तर।
तपाईँलाई चाहिँ मनपर्ने खेलाडी को हो
मलाई चाहिँ मनपर्ने खेलाडी सन्जु विक्रम शाह।
नेपाली खेलाडीहरूमा? सन्जु विक्रम शाह, गण्डकीको क्याप्टेन पनि हुनुहुन्छ।
स्पाइकरमा अनि सेटरतर्फ
हजुर स्पाइक दिवस आले।
विवश आले। जे होस् यहाँको यात्रा अझै अगाडि बढोस्, यहाँलाई हामीले गण्डकी प्रदेशमा देख्न पाऊँ।
हजुर
त्यसै गरी विभागतिर त्यस्तो अवस्था बन्यो भने विभागतिर पनि जाने अवस्था बनोस्, खेलको स्तर अगाडि बढोस्, यही शुभकामना हामीले दिन चाहन्छौँ।
हजुर हजुर।
अन्तिममा हामीले सोध्न छुट्याएको त्यस्तो केही छ अथवा सुप्रिम भुजेललाई केही भन्न मन छ मिडिया मार्फत भने चाहिँ केही भन्न चाहनुहुन्छ भने?
ल म धन्यवाद मिडियाकर्मी सबैलाई। मलाई चाहिँ एमके बाजेले मलाई हिजो बेलुका फोन गर्नुभएको थियो इन्टरभ्यू दिनु पऱ्यो भनेर, मलाई धन्यवाद सब मिडियाकर्मीलाई। र मलाई यहाँसम्म ल्याउनु चाहिँ मेरो टलसिङ गुरुको हात छ। मलाई बेला बेलामा फोन गरेर सम्झिराख्नुहुन्छ, यस्तो गर यस्तो न भनेर भनिराख्नुहुन्छ। म गुरुलाई पनि एकदम मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई ट्रेनिङ गराउने रमेश केसी गुरुलाई पनि म धन्यवाद दिन चाहन्छु।
अन्य साथीभाइहरू सबैलाई चाहिँ धन्यवाद दिनुहुन्छ।
हजुर, म एकदम सम्झिन चाहन्छु, मलाई गाउँको दाईहरूले पनि एकदम सपोर्ट गर्नुहुन्छ, परिन दाई। अब म यहाँदेखि सबैलाई सम्झिन चाहेँ, मलाई घरबाट पनि सपोर्ट छ एकदम। म हस् हस् सबैलाई।
हस्, हुन्छ, समयको लागि धन्यवाद छ।
Okay, thank you.